अखिल नेपाल महिला संघ दाङ जिल्ला कमिटिले बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेको छ। अनेम संघ दाङ अध्यक्ष लक्ष्मी शर्माको नेतृत्वमा शुक्रबार जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी निश्चलराज पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै पछिल्लो समय बढ्दो हत्या, अपहरण, बलात्कार, मानव बेचबिखन लगायतका आपराधिक घटनाप्रति चिन्ता व्यक्त गरिएको हो। संघले दाङको शान्ति सुरक्षा मजबुत बनाउन तथा तीज, दशैं, तिहार र छठ लगायत चाडपर्वमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रणका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन माग गरेको छ। महिला तथा बालबालिकामाथि हुने हिंसा नियन्त्रणमा विशेष संवेदनशीलताका साथ काम गर्दै सुरक्षित र महिलामैत्री वातावरण निर्माण गर्न प्रशासन तथा सुरक्षा निकायको ध्यानाकर्षण गराइएको छ। अखिल नेपाल महिला संघ दाङ जिल्ला कमिटिले बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेको छ। अनेम संघ दाङ अध्यक्ष लक्ष्मी शर्माको नेतृत्वमा शुक्रबार जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी निश्चलराज पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै पछिल्लो समय बढ्दो हत्या, अपहरण, बलात्कार, मानव बेचबिखन लगायतका आपराधिक घटनाप्रति चिन्ता व्यक्त गरिएको हो। संघले दाङको शान्ति सुरक्षा मजबुत बनाउन तथा तीज, दशैं, तिहार र छठ लगायत चाडपर्वमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रणका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन माग गरेको छ। महिला तथा बालबालिकामाथि हुने हिंसा नियन्त्रणमा विशेष संवेदनशीलताका साथ काम गर्दै सुरक्षित र महिलामैत्री वातावरण निर्माण गर्न प्रशासन तथा सुरक्षा निकायको ध्यानाकर्षण गराइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रसूति सेवा लिने सेवाग्राहीको चाप बढ्दै गएको छ। प्रतिष्ठानमा विशेषज्ञ जनशक्ति थपिनु, प्रसूति सेवामा सुधार हुनु तथा सेवाप्रति सेवाग्राहीको विश्वास बढ्दै गएपछि प्रसूति सेवा लिन आउने महिलाको संख्या बढेको हो। प्रतिष्ठानका निमित्त निर्देशक सहप्राध्यापक डा. सुरेश रसाइलीले पछिल्लो समय प्रसूति सेवामा सेवाग्राहीको चाप बढेको बताए। सेवाग्राहीको चाप बढ्दै गएपछि प्रसूति सेवातर्फ विशेषज्ञ जनशक्ति थप गरिएको उहाँले जानकारी दिएका छन्। प्रतिष्ठानको तथ्याङ्क अनुसार साउन 1 गतेदेखि 31 गतेसम्मको एक महिनाको अवधिमा 203 जना महिलाले शल्यक्रिया मार्फत प्रसूति सेवा लिएका छन्। यस्तै 581 जना महिलाले सामान्य प्रसूति सेवा लिएका छन्। सोही अवधिमा प्रतिष्ठानको प्रसूति विभागबाट 2348 जनाले बहिरङ्ग सेवा ओपिडी लिएका छन्। एक महिनाको तथ्याङ्कले पनि प्रतिष्ठानमा प्रसूति तथा स्त्रीरोग सम्बन्धी सेवाका लागि आउने सेवाग्राहीको चाप उल्लेख्य रहेको देखाएको छ। प्रतिष्ठान प्रशासनका अनुसार सेवा विस्तारसँगै सेवाको गुणस्तरमा सुधार हुँदै गएपछि स्थानीयसँगै आसपासका क्षेत्रका महिला समेत प्रसूति सेवाका लागि प्रतिष्ठानमा आउने क्रम बढेको हो। विशेषज्ञ चिकित्सक तथा आवश्यक जनशक्तिको उपलब्धतासँगै प्रसूति सेवा प्रभावकारी बन्दै गएपछि सेवाग्राहीको आकर्षण बढेको प्रशासनले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठक बिहिबार सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पेश गरेको अस्थायी संगठन संरचना आर्थिक वर्ष 2083/084 को प्रथम चौमासिकका लागि स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिए। बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको नयाँ तलबमान तथा प्रोत्साहन भत्ताको रकम कायम गर्ने निर्णय समेत गरेको छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको प्रमुख कारण तीव्र गति देखिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार साउन महिनामा प्रदेशभर भएका 418 सवारी दुर्घटनामध्ये 287 दुर्घटना तीव्र गतिका कारण भएका छन्। कार्यालयले सार्वजनिक गरेको साउन महिनाको ट्राफिक गतिविधि विवरण अनुसार दुर्घटनामा परी 35 जनाको मृत्यु भएको छ। 711 जना घाइते भएका छन्।
मृत्यु हुनेमा 28 पुरुष र 7 महिला छन्। दुर्घटनाको दोस्रो प्रमुख कारण मादक पदार्थ सेवन गरी सवारी चलाउनु रहेको छ। साउन महिनामा मापसेका कारण 73वटा दुर्घटना भएका छन्। चालकको असक्षमता तथा लापरवाहीका कारण 39, अन्य लापरवाहीका कारण 6, ब्रेक फेल भएर 6, छाडा चौपाया तथा जनावरका कारण 4, हतारमा बाटो काट्दा 2 र अनावश्यक ओभरटेकका कारण एउटा दुर्घटना भएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश ट्राफिक व्यवस्थापन कार्यालय गगनडौडामा कार्यरत प्रहरी उपरीक्षक एसपी गोविन्द काफ्लेमाथि निर्माण व्यवसायी हर्कबहादुर श्रेष्ठसँग मिटर ब्याजमा कारोबार गरी सावाभन्दा बढी रकम असुलेको आरोप लागेको छ। श्रेष्ठका अनुसार काफ्लेले 45 लाख रुपैयाँ लगानी गरी हालसम्म 71,33,000 रुपैयाँ असुलेका छन्। थप रकम माग्दै काफ्लेले आफूलाई नियन्त्रणमा लिएर डर त्रास देखाउँदै करिब 47 लाख रुपैयाँ बराबरका चारवटा चेक काट्न बाध्य बनाएको श्रेष्ठको दावी छ। काफ्लेले भने आफूले श्रेष्ठसँग कुनै रकम लिनु वा दिनु नरहेको भन्दै आरोपबारे अनभिज्ञता जनाएका छन्। चेक जबरजस्ती काट्न लगाएको भन्दै श्रेष्ठले काफ्ले विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्, जुन विचाराधीन छ। यसैबीच चेकको रकम असुल गर्न दबाब दिएको भन्दै श्रेष्ठले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका थिए। अदालतले भदौ 4 गते श्रेष्ठका परिवारलाई धरपकड नगर्न अन्तरिम आदेश जारी गरेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको भ्रमणमा जाने भएकी छन्। मन्त्री रावल भदौ 6 गतेदेखि केही दिन कञ्चनपुर, कैलाली लगायत जिल्लाको भ्रमणमा रहने कार्यक्रम छ। भ्रमणका क्रममा उनले मन्त्रालयसँग सम्बन्धित जनगुनासा प्रत्यक्ष सुन्नुका साथै सहकारीका समस्या तथा भूमिहीन र सुकुम्बासी नागरिकका विषयमा सरोकारवालासँग छलफल गर्ने बताएकी छन्। भोलि भदौ 6 गतेदेखि केही दिन कञ्चनपुर, कैलाली लगायतका जिल्लाहरूको भ्रमणमा रहनेछु। भ्रमणका क्रममा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका जनगुनासो सुन्ने, सहकारी क्षेत्रका समस्या तथा उक्त क्षेत्रका भूमिहीन सुकुम्बासी जनतासँग र सम्बन्धित सरोकारवालाहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनले सामाजिक सञ्जालमा भनेकी छिन्। साथै सम्बन्धित विषयमा सरकारले गरिरहेका काम तथा आगामी तयारीका बारेमा जानकारी गराउनेछु। अर्थमन्त्री डा. स्वर्णिम वाग्लेले सरकारले नोटबन्दी गर्नेबारे नसोचेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी कार्यालय वनस्थलीमा आयोजना गरेको नागरिक नीति र नेतृत्व संवाद कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। छलफलमा सहभागी नागरिकहरूले नोटबन्दी किन नगर्ने भनी प्रश्न गरेपछि उनले सरकारको धारणा स्पष्ट पारेका हुन्। नोटबन्दीका बारेमा यहाँहरूका रोचक प्रश्नहरू सुने, तर अहिले हामीलाई यो उपयुक्त हुन्छ जस्तो लाग्दैन। नोटबन्दीबारे हामीले सोचेका छैनौं, उनले भने। यो अभ्यास गरेका अन्य मुलुकहरूमा पनि नोटबन्दीको सफलता राम्रो नदेखिएको उनको भनाइ छ। नेपाल सरकारको स्वामित्व रहेको दुग्ध विकास संस्थान डीडीसीबाट उत्पादित घिउ दुबई निर्यात सुरु भएको छ। त्यहाँ बसोबास गर्ने नेपालीलाई लक्षित गरेर शुक्रबारदेखि दुबईमा निर्यात थालिएको हो। पहिलो पटक शुक्रबार 600 किलो घिउ जहाजबाट दुबई पठाइँदैछ। दुबईमा घिउ निर्यात गर्न डीडीसीले रातो र चन्द्र सूर्य इन्टरनेसनलसँग सम्झौता गरेको छ। दुबईमा रहेका विक्रेताले परीक्षणको रूपमा बिक्री गर्ने र मागको अवस्था हेरेर थप निर्यात गरिने प्रबन्ध निर्देशक प्रकाश चन्द्र घिमिरेले बताए। सुरुमा लगेर त्यहाँ रहेका विक्रेतालाई एक एक कार्टुन दिन्छौं, त्यसपछि अझै राम्रो परिमाणमा माग गर्छौं, उनले सुनाए। नेपाली उत्पादनको प्रचारका लागि पहिलो पटक जहाजमा पठाइए पनि पछि भारत हुँदै कन्टेनरमा पठाउने तयारी छ। निजामती कर्मचारी अस्पतालले निजामती कर्मचारी तथा उनीहरूका परिवारलाई लक्षित गर्दै आगामी आइतबारदेखि विशेष ओपीडी सेवा सञ्चालन गर्ने भएको छ।
अस्पतालका अनुसार प्रत्येक आइतबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म विशेष ओपीडी सञ्चालन हुनेछ। सेवा मार्फत कर्मचारी तथा परिवारका सदस्यलाई सहज र व्यवस्थित रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य राखिएको छ। विशेष ओपीडीमा इन्टर्नल मेडिसिन, फेमिली मेडिसिन, स्त्री तथा प्रसूति रोग, छाला रोग, नाक, कान तथा घाँटी, ENT, radiology र प्याथोलोजी लगायत सेवा उपलब्ध हुनेछन्। अस्पतालकी सूचना अधिकारी श्रीरञ्जना नेपालका अनुसार आगामी दिनमा विशेष ओपीडी अन्तर्गत थप विशिष्टीकृत स्वास्थ्य सेवा समेत विस्तार गरिनेछ। उनका अनुसार निजामती कर्मचारी तथा उनीहरूका परिवारले अस्पतालमा उपचारका लागि लामो समय लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले विशेष ओपीडी सञ्चालन गर्न लागि हो। घोराही उपमहानगरपालिका 5 झरनास्थित श्री महेन्द्र माध्यमिक विद्यालयमा लागु औषध दुरुत्साहन सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय दाङको आयोजनामा भदौ 5 गते भएको कार्यक्रममा विद्यार्थी, शिक्षक, अभिभावक तथा स्थानीय सरोकारवालाको सहभागिता थियो। कार्यक्रममा लागु औषध प्रयोगका जोखिम, स्वास्थ्य तथा सामाजिक असर र यसबाट बच्ने उपायबारे जानकारी गराइएको थियो। डीएसपी डा हेमबहादुर केसी र डा लोकराज पराजुलीले सहजीकरण गर्दै गलत सङ्गत, जिज्ञासा र साथीसङ्गीको दबावका कारण युवामा लागु औषधको जोखिम बढ्न सक्ने भन्दै सचेत र जिम्मेवार बन्न आग्रह गर्नुभयो। सहभागीहरूले विद्यार्थीलाई लागु औषधबाट जोगाउन विद्यालय, प्रहरी, परिवार र समुदायबीचको सहकार्यमा यस्ता सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।